नि के छ जामा लाउनेहरू, म त आइपुगिसकेको त नि यहाँ खनिकर स्टुडियोमा। तिमीहरू चाहिँ कहिले आउने? हाँ, जामा लाउनेहरू फटाफट आउनु नि यहाँ, मजाले हेर्नुपर्छ सबैजनाले। जामा लाउनेहरू सकेको छु नि यहाँ खनिकर स्टुडियममा। यहाँ हेर्नुहोस् खतरनाक छ स्टेडियम, तपाईँहरू पनि आउनुहोस्, रमाइलो मजा आउनेछ साथीहरू। तपाईँहरूलाई सबै फुल क्लियर देखाउनेछु। सबैमा नमस्ते, गुड मर्निङ छ, म राजेश नेवार। अनि साथीहरू म चाहिँ आज आएको छु यहाँ खनिकरमा। खनिकरमा दाजु चाहिँ एकजना यहाँ ड्राइभर गर्छ, मेरो चमाको छोरा। अनि म चाहिँ यहाँ एउटा काममा आएको थिएँ र यहाँ चाहिँ मतलब स्टेडियम बनिँदैछ खनिकरको नयाँ स्टेडियम। यहाँ चाहिँ डिब्रुगढमा पहिले फर्स्ट बनिएको छ। यहाँ फुटबलको पनि हुन्छ, टेनिसको पनि हुन्छ, अरू किबा किबीको हुन्छ, दुई तिनवटा वस्तुको यहाँ स्टेडियम बनिरहेको छ। अनि म अनि दाजु चाहिँ आएको छु। यहाँ हेर्न सक्नुहुन्छ दाइ चाहिँ ऊ यताउता पुरा स्विमिङ पुलमा चाहिँ हामी आएको छौँ। यहाँ चाहिँ अहिले स्विमिङ पुल पुरा बनाइरहेको रहेछ कि पानी चाहिँ पुरा कलर चाहिँ चेन्ज भइरहेछ पानीको। अनि यो चाहिँ फ्याँकेर त्यसको बादमा चेन्ज गराउँछ होला। त्यहाँ चाहिँ मान्छे बसेर हेर्ने होला, अनि यहाँ पनि मान्छे बसेर हेर्ने। उता चाहिँ बनिरहेछ स्टेडियम। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पुरा पानी फुल भएछ। अनि हेर्न सक्नुहुन्छ उहाँ चाहिँ बनिरहेछ स्टेडियम, नयाँ स्टेडियम बनिरहेछ, पुरा कलर गरिरहेछ। म त धेरै दिन अगाडि आएको थिएँ, त्यतिखेर मेरो दाजु पनि ठुलो दाजु यहीँ गाडी चलाउँथ्यो। अहिले चाहिँ बेलेग जग्गामा गएको छ। यहाँ हेर्न सक्नुहुन्छ स्विमिङ पुलमा पुरा हामी दुईजना चाहिँ एकदम इन्जोय गरिरहेको छौँ आएको यहाँ। साथीहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बहुत बढिया। अझै अबको 2-3 साल बादमा चाहिँ यहाँ पुरा एकदम सब कम्प्लिट हुन्छ, त्यतिखेर चाहिँ अरू मजा आउनेछ, बढिया एकदम रमाइलो लाग्नेछ। तपाईँहरू पनि आउनु हेर्नु। अरू यहाँ स्टेडियम बनिसकेपछि यहाँ खेल हुन्छ, त्यो खेल पनि अब आएर हेर्नुपर्छ, यहाँ मजा आउनेछ। यहाँ माथि चाहिँ बस्नेहरू होला मान्छेहरू, हेर्नु साथीहरू। यहाँ हेर्नुहोस् है स्विमिङ पुल यो चाहिँ बनिँदैछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ क्रिकेटको स्टेडियम पुरा रङ कलर गरिरहेको छ। अहिले यति मात्रै बनाइरहेछ, यति मात्रै। अरू यहाँ पनि पुरा काम चाहिँ पुरा चलिरहेछ फटाफट। 26 सनको 26-27को भित्रमा यो दोडा यो अनि यतातिर त्यो स्विमिङ पुल र त्यो चाहिँ बनिने कुरा भइरहेछ अरे यहाँ। होइन साथीहरू, त्यहाँ चाहिँ बनिन्छ टेनिस अरू भलिबल खेल्ने, त्यो चाहिँ अलरेडी बनिसकेको छ। अब यहाँ चाहिँ एसी लाग्नु मात्रै बाँकी छ। तपाईँहरू पनि हेर्नु आउनु सक्नुहुन्छ साथीहरू, होइन, रमाइलो हुनेछ। अरू यहाँ पनि ठुल्ठुलो प्लेयरहरू आउने पनि कुरा चलिराखेको छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ। अब कति गुवाहाटी बाहिर कति गइराख्नु होइन, गुवाहाटी बाहिर बाहिर देशमा कति गइराख्नु। अब यो हाम्रै डिब्रुगढमै खनिकर भन्ने जग्गामा चाहिँ यहाँ नयाँ स्टेडियम बनिँदैछ, तपाईँहरू पनि आउनु, मजाले हेर्नुपर्छ। हामी पनि होइन रमाइलो गरी गरी हेर्नुपर्छ। अनि यहाँ चाहिँ आएको हामी यही बसन्तीलाई लिनुको लागि, यो बसन्ती दाइले लिएर आएको थिएँ, त्यो बसन्ती लिनु आएको थिएँ। दाइ पनि अहिले ड्युटीमा गइसकेको छ दाइ। अब हामी पनि अब निस्किने। ओह दाजु चाहिँ उयो हो, हेलो हेलो भन्ने, हेलो उयो हो दाजु चाहिँ। यो लगाइदिएको गाडी त्यो चाहिँ मिलाएर दाइले चाहिँ होइन। अनि हामी पनि अब तता बाई बाई जाने। कि यहाँ चाहिँ तपाईँहरू पनि आउनु होला, 26 सनको भित्रमा चाहिँ पुरा क्लियर हुन्छ। अनि यही हो यी हाम्रो जनप्रिय राजुवा श्रद्धाञ्जली अनुष्ठान जुबिन गार्ग। यहाँ हेर्नुहोस् है, जुबिन गार्गलाई यहाँ पनि राखेको छ, पाकेमिली उडिगोल जुबिन। र यस्तो काम गर्नेहरूलाई जसरी भए पनि तिनीहरूलाई फाँसी चाहिँ दिनैपर्छ सबैजनाले। সকলো যিমান ৰাইজসকল আছে গোটেইখিনি মিলিজুলি যোনে যোনে আমাৰ জুবিন দাক মানিছে তাক তাৰমানে ফাঁচি দিবই লাগিব, দিবই লাগিব।
Thanks. Love you. Forever.